हेलो सम्पूर्णलाई नमस्ते, स्वागत छ। आज हामी छौँ पटेला स्मार्ट युवा क्लबको खेल मैदानमा छौँ। तपाईँ खेल मैदानभरि खेलाडीहरू र फुटबलका प्रशिक्षकज्यूहरू र कैलाली जिल्ला फुटबल सङ्घका पदाधिकारीहरू देख्न सक्नुहुन्छ। आज चाहिँ हामी यो पटेला स्मार्ट युवा क्लबको खेल मैदानमा शनिबारको दिन पनि किन छौँ भन्दा आज फ्रेन्डली म्याच रहेको छ। पटेला टाइगर्स भर्सेस घसेटा भाइपर्सको बीचमा रहेको खेल हेर्नका निमित्त हामी पटेला स्मार्ट युवा क्लबको खेल मैदानमा उपस्थित भएका छौँ। आज यो फ्रेन्डली म्याचमा चाहिँ खेलाडीहरूले आफूमा भएको क्षमता र आफूले सिकेको जति पनि सिकेको छ अहिलेसम्म खेलाडीहरूले, कोचहरूले उहाँहरूलाई सिकाउनु भएको कुराहरू चाहिँ आज प्रदर्शन गर्नेछन् खेलाडीले। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ अन्डर 14 अन्तर्गतका खेलाडीहरू रहेका छन् भने आफ्नो पूर्ण क्षमता आज देखाउनेछन्। कैलाली जिल्ला फुटबल सङ्घले चाहिँ अहिले यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, जुन खेलाडीको क्षमता हैन, एउटा खेलाडी विकास वृद्धिका लागि फुटबल सङ्घले चाहिँ अहोरात्र खटेर लागिरहेको छ। फुटबल सङ्घको यस कार्यलाई हामी सम्पूर्णले साथ सहयोग र अझै योभन्दा अझै धेरैभन्दा धेरै कार्यक्रम गर्नका लागि हामीले फुटबल सङ्घलाई साथ सहयोग सल्लाह आवश्यक रहन्छ। यस्ता किसिमका विभिन्न कार्यक्रम, विभिन्न गतिविधिले चाहिँ खेलाडीहरूको आत्मबल उच्च रहने गर्दछ भने आगामी दिनमा खेलाडीले अझै मेहनतका साथ आफ्नो खेललाई चाहिँ निरन्तरता दिनका निम्ति सहयोग पनि हुन्छ।
र एज अ part of tournament है, खेल भइसक्यो, हामी सबैले लाउने जितेको टिमबाट पनि सेकेन्डको टिमबाट सिक्ने अपर्च्युनिटी हुन्छ होइन।
आज भएको यो खेलमा चाहिँ पटेला टाइगरले चाहिँ घसिटा भाइपरलाई चाहिँ 3-1ले जित निकालेको छ।
र चाहिँ हामी यस्तै खेल्नुपर्छ, अर्कोचोटि टिमलाई जित्नुपर्छ भन्ने हिसाबले फेरि ट्रेनिङ गर्ने है त। र जित्ने टिमलाई बधाई र हार्ने टिमलाई नेक्स्ट गेमको लागि शुभकामना र अर्को फ्युचर आउने टुर्नामेन्टको लागि अझै तयारी गर्न दुवै टिमलाई म अनुरोध गर्दछु।
खेल सकिएसँगै अब मेडल वितरणको कार्यक्रम रहेको छ। कैलाली जिल्ला फुटबल सङ्घका महासचिव ललित मिश्रज्यूले केही आफ्ना भनाइहरू राख्दै हुनुहुन्छ।
त्यसै गरी आजको यस मैत्रीपूर्ण खेलमा पटेला टाइगर्सले घसिटा भाइपर्सलाई 4-1 को गोल अन्तरले पराजित गर्न सफल रहेको छ। त्यसै गरी आजको उपविजेता टिमलाई दोसल्ला खादा उडाउने कार्यक्रम रहेको छ सान्त्वना पुरस्कार स्वरूप, र यो सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुन म पटेला ग्रासरुटका संयोजक तथा कैलाली जिल्ला फुटबल सङ्घका कोषाध्यक्ष श्री भाग्यराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फुटबल सङ्घको यस महान कार्यलाई साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा यस्ता किसिमका क्रियाकलापमा तपाईहरूको साथ सहयोगको लागि पनि अपेक्षा गरिएको छ। विजेता टोलीलाई चाहिँ मेडल लगाउनु हुँदै कैलाली जिल्ला फुटबल सङ्घका सदस्य चन्द्र बमज्यू। त्यसैगरी प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गरेका छन् घसेटा भाइपर्सका गोलकिपर भाइले, उहाँलाई पनि मेडल प्रदान गरेको छ। खेलाडीका हौसलाका लागि र खेलाडीको क्षमता विकास वृद्धिका लागि कैलाली जिल्ला फुटबल सङ्घले यस्ता कार्यहरू, एकदम उत्कृष्ट कार्यहरू हरेक समयमा आफ्ना गतिविधि गर्दै आइरहेको छ। यो कार्यक्रम सकिएसँगै, पुरस्कार वितरणको कार्यक्रम सकिएसँगै आफ्ना केही भनाइहरू खेलाडी सामु राख्दै हुनुहुन्छ।
जुन 6 र 7 गते जुन हाम्रो टुर्नामेन्ट भइरहेको छ, अन्डर 14को जुन टुर्नामेन्ट भइरहेको छ, त्यसको वार्मअप तयारीको लागि हामी सबै क्लबहरूले एकअर्कासँग फ्रेन्डली म्याच खेलिरहेका छौँ।
अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य, कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व अनिल मल्लज्यू आफ्ना केही सुझाव सल्लाह लगायत खेलाडीका लागि केही कुराहरू राख्दै हुनुहुन्छ।
तपाईँहरूको एकदमै राम्रो पर्फर्मेन्स छ, धेरै मिहिनेत गर्नुभएको छ। अलिकति केही कुराहरू छुटेको छ है, जस्तो किटहरूको सेन्सको बारेमा तपाईँहरूलाई हामीले सिकाउन बाँकी रहेछ। खेल्दा के के लाउँछन् त, boot, shin pad, dress, glove है, त्यो तपाईँहरूलाई हामीले आज जानकारी गरायौँ। त्यसपछि फेयर प्ले आउँदा हामी उठ्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा पनि हामीले आज सिकायौँ हो। त्यसपछि गोल हानिसकेपछि सेलिब्रेसन गर्न पनि हामीले सिकायौँ हो। गोल भनेर रोनाल्डोले भन्छ नि त, ह्यान्डसेक या भन्छ नि त, इनर्जी हुनु पऱ्यो नि त है, होइन? अनि साथीसँग खेल्ने बेला खस्यो भने साथीलाई उठाउने पनि सिकाउँछौँ हामी है। खेल्ने बेला खस्छौँ नि त, अनि हात दिएर यसरी उठाउनुपर्छ है। त्यसैले गर्दा यो फ्रेन्डली म्याच भनेको के हो भने हामी सिक्ने भयो। रेफ्री भनेको के हो, रेफ्रीले कस्तो लुगा लाउँछ होइन। 7:30 बजे आज हामीले खेल सुरु गर्ने भनेको थियौँ, ठ्याक्कै हामीले 7:30 बजे अलिकति ढिलो भयो। टाइम भन्ने कुरा के हो होइन, कसरी खेलिन्छ, लाइन्सम्यान कसरी हुन्छ, रेफ्री के हो, खेलाडी के हो, बल बोय के हो, स्टार्टिङ कसरी हुन्छ, फुटबललाई रेस्पेक्ट कसरी गर्नुपर्छ, त्यो सबै कुराहरू यसो फ्रेन्डली म्याचमा हामीले सिकाउँछौँ। त्यसका लागि यो हामीले कार्यक्रम गरेको हो है। अर्को विषयवस्तु के हो भने हामी आयौँ, दुईटा गाउँको भाइहरू भेटघाट भयो नि त, तिनजना भयो, ह्यान्डसेक भयो, अब साथी हुन्छ होइन। त्यसले गर्दा एउटा फ्रेन्डसिप पनि बढ्छ दुईटा गाउँको बिचमा, दुईटा कोचको बिचमा, खेलाडीहरूको बिचमा। त्यसले गर्दा यो एउटा क्लास हो, हामी सिक्ने क्रममा छौँ। सबैले एकदम राम्रो खेल्नु भएको छ, हामीलाई एकदमै खेल मन पर्यो। यसको लागि सम्पूर्ण कोचेसहरू, हामी यो कैलाली जिल्ला फुटबल सङ्घको तर्फबाट सबैलाई धन्यवाद, thank you भन्छ है।